The north east times हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म मनुज बिष्ट हार्दिक स्वागत गर्दछु। र वर्तमान the north east टाइम्सको टोली आएर उपस्थित भएको छ असम राज्य अन्तर्गत पूर्व कार्बी आङ्लङ श्रीश्री देउपानी दुर्गा मन्दिरमा। र मेरा क्यामेरा सहयोगीलाई यहाँको दृश्यहरू देखाउन म आग्रह गर्दै, र यो मन्दिर कहिले स्थापना भएको थियो त भन्दा 1917, जब भारत पनि स्वाधीन भएको थिएन त्यस समयदेखि नै आज हिन्दुत्वलाई बचाइराख्नका लागि श्री श्री दुर्गा मन्दिर, देउपानी दुर्गा मन्दिर स्थापना गरिएको छ। र यहाँको यावत दृश्य देखाउन हुन मेरा क्यामेरा सहयोगीलाई म हार्दिक स्वागत गर्दछु। त्यसै गरी यहाँ असम राज्य लगायत विभिन्न ठाउँबाट दुर्गा माताको शक्ति पाउनका निम्ति दर्शक र भक्तजन आउने गर्नुहुन्छ भने त्यसै गरी तपाईँले यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ। लगातार यहाँ भक्तजनहरूको आगमन भइ नै रहेको छ। गेट भित्र प्रस्थान भएर हामीले तपाईँहरूलाई यहाँको यावत दृश्यहरू देखाउनेछौँ। यसै गरी तपाईँले देख्न सक्नुहुनेछ यहाँ म्यारिज हल भनेर लेखिएको छ। यहाँ यस दुर्गा मन्दिर प्राङ्गणभित्र नववरवधुको पनि विवाह गर्ने गरिन्छ। त्यसै गरी क्यामेरा सहयोगीलाई यहाँको दृश्य, यस दृश्यलाई देखेर यहाँको बारेमा तपाईँहरूले सम्पूर्ण जानकारी पाउनुहुनेछ। र तपाईँहरूले देखिरहनु भएको छ यहाँ दीप घर, दीप प्रज्वलन यहाँ हुने गर्छ। किनभने अत्यन्तै भित्रको कोठामा धुवाले ग्रस्त भक्तजनलाई बनाएको कारणले यहाँ खुला तरिकाले आफ्नो मनका कामना पूर्ण हुन् भन्ने आशा राखी उहाँहरूले दीप प्रज्वलन गर्नुहुनेछ। मन्दिरमा आएर तपाईँलाई कस्तो लाग्दैछ?
राम्रो लागेको छ नि हौ मन्दिर।
कहाँ बस्नुहुन्छ?
म नाउजान।
नाउजान?
हजुर।
कति दूरत्व पर्छ यहाँबाट?
यहाँबाट कति पर्छ भनेको बाइकमा आयो भने चाहिँ 1 घन्टा लाग्छ, यस्तो सानो गाडीमा अटोमा आयो भने चाहिँ 1.5 घन्टा लाग्छ।
अच्छा, एकजना हाम्रा एक व्यक्ति हुनुहुन्छ, उहाँलाई हामी दुई शब्द सोध्नेछौँ। यस मन्दिरमा कहाँबाट चाहिँ र कहाँबाट भक्तजन आउने गर्नुहुन्छ?
यहाँ दुर्गा मन्दिर देउपानीमा आसामबाट मात्रै होइन, नर्थ इस्टको 7 स्टेटबाट पनि मान्छेहरू आउँछ, बाहिरबाट पनि आउँछ। दुर्गा देवीको दर्शनका लागि हिन्दू भक्तहरू बेसी भागै यहाँनिर आउँछ। अनि सबैलाई हामीले रिक्वेस्ट गर्न चाहन्छु कि यहाँ आएर सक्यो भने आएर दर्शन गर्नु अनि आफ्नो मनोकामना पुरा हुन्छ।
विशेष गरी यस मन्दिरमा कुन समयमा चाहिँ भक्तजनको आगमन धेरै हुन्छ?
बेसी भाग यहाँ सन्डेमा बेसी भिड हुन्छ, किनभने स्कुल छुट्टी हुन्छ, अफिस छुट्टी हुन्छ। त्यतिखेर बहुत टाढो टाढोबाट पनि यहाँबाट मान्छेहरू बास लिएर आउँछ अनि कार लिएर आउँछ। त्यस्तो आएको हामीहरू भिड देखेको छु अनि राम्रो लाग्छ। यहाँ परिवेश बहुत राम्रो छ। कार्बी आङ्लङमा पर्छ यो देउपानी। अनि त्यस्तै अब दर्शकहरू भिड तपाईँहरू देख्नु भएको छ, त्यस्तै दर्शकहरू सधैँ आउँदै गर्छ।
र यहाँको यावत दृश्यहरू मेरो क्यामेरा सहयोगीले हजुरहरूलाई देखाइ नै रहनु भएको छ। र तपाईँहरूले अहिले देखिराख्नु भएको छ प्रसाद वितरण गर्ने घर, जहाँ फ्री सर्भिस निशुल्क सेवा भनेर लेखिएको छ। यहाँ आउने भक्तजनहरूलाई निशुल्क सेवा प्रसादहरू प्रदान गर्ने गरिन्छ। यहाँ देउपानी मन्दिरमा मन्दिर बाहिर भक्तजनका लागि प्रसाद, माला, भगवानका निम्ति, मा दुर्गाका निम्ति चढाउने वस्त्र, अलङ्कार सम्पूर्ण राखेर यहाँ दोकानीहरू बसिराख्नु भएको छ। र मेरा क्यामेरा सहयोगीले तपाईँहरूलाई यहाँको दृश्य देखाइ नै रहनु भएको छ। र त्यसै गर्दै गर्दै हामी यहाँको यस दोकानको बारेमा र यस मन्दिरको बारेमा दुई शब्द सोध्न जाँदैछौँ। मन्दिरको बारेमा दुई शब्द के भन्नुहुन्छ?
यो त ऐतिहासिक मन्दिर हो। आजभन्दा प्राय हामीले जन्मिनुभन्दा अगाडिदेखि स्थापित भएको हो। यसको मतलब इतिहास त म पनि खासै जान्दिनँ, तैपनि अब मैले जानेको अनुसार चाहिँ यहाँ भक्तगणहरू धेरै आउनुहुन्छ। दुर्गा पूजाको समयमा यहाँ लाखौँ लाख भक्तको भिड हुन्छ।
धेरै जसो कुन कुन ठाउँबाट आउने गर्नुहुन्छ?
यो अल आसामको मान्छेहरू आउँछन्। यहाँ त प्राय नेपालबाट पनि धेरै मान्छे आउँछन्। माघे सङ्क्रान्तिको बेला होस् चाहे अन्य बेला पनि नेपालबाट निकै तीर्थयात्रीहरू आउनुहुन्छ यहाँ। यहाँ माको महिमा अपार छ। यहाँ मन्नत छ, फिता रिबन बान्ने, फिता भन्ने छ नि यहाँ रिबन रातो खालको, त्यो फिता बाँधेपछि मनोकामना पूर्ण हुन्छ भन्ने लोकविश्वास छ। अब त्यसैको लागि यहाँ धेरै यात्रीहरू आउनुहुन्छ।
र यहाँ विभिन्न जाति जनजातिले भरिएको यस ठाउँमा विभिन्न प्रकारका दोकान देखेर हामीलाई पनि रमाइलो लागिरहेको छ।
हजुर, धेरै किसिमको यहाँ जाति विभाजन कुरा छैन। यहाँ नेपाली, आदिवासी, तपाईँको बिहारी, बङ्गाली, आसामी सबै सम्प्रदायको मान्छेहरू छौँ। सबैले राम्रोसँगले मिलाप्रीतिमै दोकानदारी गर्छौँ। राम्रै छ, अरू सब ठिकठाकै छ। हजुर, धन्यवाद।